भगवान तथागत बुद्धले नेपालको लुम्बिनीमा जन्म लिनुभयो सिद्धार्थ गौतम राजकुमारको रूपमा। ज्ञान प्राप्त गर्ने बेलामा पनि पिपलको बोट मुनि नै ज्ञान प्राप्त गर्नुभएको थियो। यो पिपलको बोटसँग चाहिँ बुद्धको जीवनीसँग चाहिँ अत्यन्तै गहिरो सम्बन्ध छ। बिस्तारै बिस्तारै उनीहरू पाँचैजना प्रभावित हुँदै गए। त्यसपछि बुद्धले आफ्नो शिक्षाको चाहिँ सुरु गर्नुभयो। त्यो सुरु गर्नुभएको दिन चाहिँ आजको दिनलाई मानिन्छ। तर मानसिक रूपमा प्राप्त हुने सुख र सुविधा भनेको त्यो क्षणिक मात्रै हुन्छ। दीर्घकालीन रूपमा प्राप्त हुने सुख भनेको मनोविज्ञानसँग जोडिएको सुख नै हो। पहिलो पटक धर्म प्रवचन गर्नुभएको पुण्यतिथि पर्दछ। आजको दिनलाई धर्मचक्र प्रवर्तन दिवस पनि भनिन्छ। भगवान तथागत बुद्धले नेपालको लुम्बिनीमा जन्म लिनुभयो सिद्धार्थ गौतम राजकुमारको रूपमा। त्यसपछि 29 वर्षको उमेरमा गृह त्याग गर्नुभयो। त्यसपछि 6 वर्ष 6 महिनासम्म कठोर तपस्या गर्नुभयो र पनि उहाँलाई सोचेको जस्तो ज्ञान प्राप्त गर्नु भएन। त्यसपछि अन्तमा यो शरीरलाई साह्रै कष्ट दिएर पनि खासै ज्ञान प्राप्त हुँदैन भन्ने उहाँले त्यो सूत्र पत्ता लगाउनु भयो, जसलाई मध्यम मार्ग भन्छ। 6 वर्षसम्म त उहाँले धेरै कठोर तपस्या, कठोर तपस्या भनेको निराहार, खाना नखाइकन, पानी नपिकन, शरीरलाई अति नै दुःख र कष्ट दिएर पनि ज्ञान प्राप्त हुँदैन रहेछ र शरीरलाई अति नै सुख र सुविधा दिएर पनि ज्ञान लाभ हुँदैन रहेछ भनेर अन्तमा दुई अतिबाट मुक्त हुनुपर्छ भन्ने चाहिँ उहाँले अनुभव गर्नुभयो नि। त्यसकारण दुई अतिबाट मुक्त हुने मार्गलाई चाहिँ मध्यम मार्ग भनिन्छ। यो शरीरलाई अति नै दुःख कष्ट दिएर पनि ज्ञान लाभ हुँदैन, यो शरीरलाई अति नै सुख र सुविधा दिएर पनि ज्ञान लाभ हुँदैन। त्यसकारण दुई अतिबाट मुक्त भएपछि अनि उहाँ चाहिँ एकजना कृषकको छोरी, जमिनदारकी छोरी भनौँ न होइन, सुजाता नाम गरेको एकजना महिलाले खीर चढाउनु भएको खीर चाहिँ उहाँले ग्रहण गर्नुभयो। शरीरमा बल तागत आयो। त्यसपछि ध्यानको लागि चाहिँ बुद्ध गया, अहिलेको बुद्ध गएको जुन बोधि वृक्ष छ, पिपलको बोटलाई चाहिँ बोधि वृक्ष भनेर भनिन्छ। भगवान बुद्ध जन्मिने अवस्थामा पनि मायादेवीले जब जन्म दिने बेलामा पनि पिपलको बोटमा हात समातेर जन्माउनु भएको थियो। ज्ञान प्राप्त गर्ने बेलामा पनि पिपलको बोट मुनि नै ज्ञान प्राप्त गर्नुभएको थियो र पहिलो पटक धर्म प्रवचन दिने बेलामा पनि पिपलको बोट मुनि नै बसेर धर्म शिक्षा दिनुभएको थियो। अन्तमा निर्वाण हुने बेलामा पनि पिपलकै बोट मुनि चाहिँ निर्वाण हुँदाखेरि यो पिपलको बोटसँग चाहिँ बुद्धको जीवनीसँग चाहिँ अत्यन्तै गहिरो सम्बन्ध छ। यस कारणले पिपलको बोटलाई चाहिँ बौद्ध धर्ममा चाहिँ बोधि वृक्ष भनेर भनिन्छ। अनि यो बोधि वृक्ष मुनि, बुद्ध गएको बोधि वृक्ष मुनि उहाँले सङ्कल्प गर्नुभयो कि म अब चाहिँ ज्ञान प्राप्त नभएसम्म यो स्थानबाट उठ्दैन, मेरो शरीर चाहिँ कुहिएर गए पनि खिएर गए पनि ज्ञान प्राप्त नभएसम्म म उठ्दिनँ भन्ने उहाँले त्यस्तो प्रतिज्ञा गरेर ध्यानको सुरुवात गर्नुभयो बेलुकी साँझ पाख। र एक रातमा नै उहाँलाई ज्ञान प्राप्त भयो। बिहान उज्यालो, बिहानको मिरमिरेमा उहाँलाई चाहिँ सम्यक सम्बुद्ध सर्वज्ञको ज्ञान चाहिँ प्राप्त भएपछि अनि संसारभरि नै उहाँको ज्ञानको चर्चा, त्यो उहाँले सम्यक सम्बुद्ध प्राप्त हुने बेलामा धेरै प्रकारको लक्षणहरू देखा परेको थियो। त्यसपछि 49 दिनसम्म चाहिँ धर्म शिक्षाहरू केही पनि दिनु भएन, आफूले प्राप्त गरेको ज्ञानकै अनुभव गरेर लिएर बसिरहनुभयो। त्यसपछि ब्रह्मा, विष्णुहरू, विशेष गरेर शक्रदेव र ब्रह्मदेव को अनुरोधमा धर्मको शिक्षा दिने उहाँले बिन्ती बिसाइसकेपछि कसलाई दिने त, यो शिक्षा त धेरै गम्भीर छ, यो बुझ्न सक्ने, एकपटक बताएपछि यसको सारांश बुझ्न सक्ने व्यक्तिहरू चाहिँ लाई दियो भने चाहिँ सजिलोसँग बुझ्न सक्छ, सर्वसाधारण व्यक्तिहरूलाई बुझायो भने धेरै पटक दोहोऱ्याएर बुझाउँदा पनि बुझ्न गाह्रो पर्छ भनेर उहाँले आफ्नो ज्ञान दृष्टिबाट हेर्दा सुरु सुरुमा उहाँलाई ध्यानको प्रशिक्षण दिनुहुने गुरुहरू, उहाँलाई विभिन्न धर्मको शिक्षा दिने धेरै गुरुहरू चाहिँ बितिसक्नु भएको उहाँले थाहा पाउनुभयो। त्यसपछि उहाँसँगै ध्यान तपस्यामा बसेको 5जना ब्राह्मणहरू थियो, उहाँहरूलाई सम्झिनुभयो। उहाँहरू चाहिँ सारनाथमा, अहिलेको काशीको छेउमा चाहिँ उहाँले देख्नुभयो। त्यसपछि उहाँ चाहिँ बुद्धगयाबाट सारनाथतर्फ गएर त्यो 5जना ब्राह्मण पुत्रहरूलाई मैले ज्ञान प्राप्त गरिसक्यो, अब मैले प्राप्त गरेको ज्ञान चाहिँ अब तपाईँलाई सेयर गर्छु भन्दा उनीहरूले पत्याउन खोजेन सुरुमा। पछि उहाँको प्रभावशाली शैलीहरू, उहाँको चाहिँ बोलीहरू सुनेर, उहाँको शैलीहरू देखेपछि बिस्तारै बिस्तारै उनीहरू पाँचैजना प्रभावित हुँदै गए।
त्यसपछि बुद्धले आफ्नो शिक्षाको चाहिँ सुरु गर्नुभयो। त्यो सुरु गर्नुभएको दिन चाहिँ आजको दिनलाई मानिन्छ। त्यसै गर्दा बुद्धले दिनुभएको यो शिक्षा अन्तर्गतमा हामीले यो वाचन गरेको प्रज्ञापारमिता युमपति चाहिँ यो चाहिँ कहाँ दिनुभएको शिक्षा हो भन्दाखेरि अहिलेको राजगृह, राजगृह भनेको बिहारमै पर्छ, अहिलेको भारतको बिहार राज्य, जहाँ चाहिँ गिद्धकुटी भन्ने ठाउँ छ, त्यो राजगृहमा त गिद्धकुटी भन्ने ठाउँमा बुद्धको दोस्रो टिचिङ अन्तर्गतमा पर्छ यो युमपति चाहिँ। यो 1 लाखवटा श्लोक छ। यो ग्रन्थ चाहिँ हामीले यहाँ वाचन गरिरहेको छ। त्यो पनि बुद्धले पहिलो टिचिङ दिनुभएको पुण्य दिनमा हामीले सुरुवात गरेका छौँ। यो रेडिङ गुम्बाले यो दोस्रो पटक हो यो पूजा आयोजना गरेको र प्रत्येक वर्ष यो पूजा आयोजना गर्दै लैजाने गुम्बा परिवारको लक्ष्य रहेको छ। यो गुम्बाले जन्मदेखि मृत्यु संस्कारसम्मको कर्मकाण्डमा मात्रै सीमित पूजा नगरिकन बुद्धको शिक्षा र दर्शनहरूसँग सम्बन्धित कार्यक्रमहरू पनि आयोजना गर्दै लैजाने उद्देश्यले, किनभने गुम्बा भनेपछि हामीलाई चाहिँ कर्मकाण्डहरू, नानी जन्मियो न्वारन गर्ने, विवाह संस्कार गर्ने, चौरासी पूजा गर्ने, हर्गुङ गर्ने कर्मकाण्डको लागि मात्रै गुम्बा सीमित नराखिकन हाम्रो विभिन्न पुण्य सञ्चयको लागि, धर्म अभ्यासको लागि, ध्यान साधनाको लागि नै हामीले गुम्बालाई प्रयोगमा ल्याउन सक्यौँ भने बल्ल हामीले चाहिँ नेपालमा जन्मिनु भएको शाक्यमुनि गौतम बुद्धको शिक्षालाई कर्मकाण्डको रूपमा मात्रै सीमित राख्नु हुँदैन। हामीले यसलाई पनि आफ्नो जीवनमा जति सक्दो बुद्धले दिनुभएको एउटा मात्रै शिक्षा र अनुशासन मात्रैमा पनि हामी बस्न सक्यौँ भने त्यसले हाम्रो दैनिकी जीवनमा धेरै ठुलो प्रभाव पार्छ र हामी आफूले आफूलाई चाहिँ अनुशासित बनाउन चाहिँ प्रभाव, त्यसले चाहिँ ठुलो प्रेरणा दिन्छ। यही कुरालाई हामीले चिन्तन मनन गरेर यो विशेष गरेर यो वाचन चाहिँ यो 16 ठेली हुन्छ। यो किताब चाहिँ 16 ठेलीभित्र चाहिँ 1 लाखवटा श्लोक छ। यसमा 12वटा ठेलीमा 1 लाखवटा श्लोक छ, 3वटा ठेलीमा 25,000 श्लोक छ, एक ठेलीमा चाहिँ 8,000 श्लोक छ। गर्दाखेरि चाहिँ 1,25,000, 25,000 एउटामा चाहिँ 8,000 गर्दाखेरि हामीले चाहिँ 33,000, 1,33,000 श्लोक भएको ग्रन्थ चाहिँ हामीले पढ्दैछ अहिले चाहिँ। यो चाहिँ हाम्रो बितेर गइसकेको पितृहरूको लागि पढ्यो भने कुनै कुनै पितृहरू चाहिँ आफ्नो कर्मले गर्दा हामीले हर्गुङ गरे पनि, राम्रैसँग विधि पुर्याएर पूजा गर्दा पनि आफ्नो कर्मले गर्दाखेरि पुनर्जन्म असफल भएर चाहिँ एकदमै दुःख पाइरहेको हुँदो रहेछ। त्यस्तो पितृहरूको लागि चाहिँ हामीले यस्तो वाचनहरू गराइदियो भने एकदम ठुलो पुण्य, मोक्ष, मुक्ति हुन सक्ने। र हाम्रो चाहिँ फेरि आफ्नो जीवनमा हामी अहिले अब ग्रह दशाहरू राम्रो नराम्रो कसो छ के छ भनेर हामी चासो राख्छौँ। ग्रह दशाहरू स्वस्ति शान्ति गराउनको लागि पनि अब हेराउने ज्योतिष हेराएर चाहिँ हामीले पूजा गर्न थाल्यो भने त धेरै पूजाहरू गर्नु पनि निस्किन्छ। त्यो सबै त्यति सम्भव पनि छैन। बेलायतमा समय निकालेर प्रत्येकले आफ्नो घर घरमा धर्मगुरुहरू लगेर प्रत्येक चाहिँ ग्रह अनुसारको पूजा गर्नु पर्यो भने एउटा परिवारमा त कति धेरैजना सदस्य हुन्छ, प्रत्येकको चाहिँ ग्रह दशै पछिको पूजा गर्न थाल्यो भने हामीले सम्भव पनि छैन। त्यस कारणले यो चाहिँ हामीले सामूहिक ग्रह शान्तिको लागि पनि यो पूजा चाहिँ आयोजना गरिएको हो। अनि अर्को कुरा चाहिँ समाज र समुदायमा भगवान् बुद्धले दिनुभएको यो शिक्षालाई हामीले राम्रो एउटा म्यासेजको रूपमा बिस्तारै बिस्तारै आफूबाट सुरु गरेर मानव समाजमा चाहिँ विस्तार गर्दै लैजान सक्यौँ भने यसले चाहिँ धेरै ठुलो विकृति विसङ्गतिहरू जस्तो समस्याहरू समाधान गर्न सक्ने। तर बुद्धको पहिलो शिक्षा नै के थियो भन्दाखेरि चार आर्य सत्य, जसलाई चाहिँ फोर नोबल ट्रुथ भन्छ नि, चार आर्य सत्य। त्यो चाहिँ के हो भन्दाखेरि दुःख, जीवनमा आउने हरेक समस्या र दुःखहरूको बारेमा चाहिँ बुद्धले चर्चा गर्नुभयो। संसारमा भएको प्रत्येक प्राणीहरू, मानवको जीवनमा आउने दुःखहरू, पहिलो कुरा चाहिँ दुःख सत्य भन्ने, दुःख चाहिँ सत्य छ भन्ने कुरा। अनि यो दुःख चाहिँ त्यसै आएको होइन, त्यसै आफै सृष्टि भएको होइन, यो दुःख आउनुको पछाडि पनि कारण छ भनेर समुदय सत्य भनेर दुःखको कारण चाहिँ बताउनु भयो बुद्धले दोस्रो टिचिङमा फेरि 2 नम्बरमा। अनि 3 नम्बरमा चाहिँ यो दुःखलाई हटाउन सक्यो, हटायो भने फेरि सुख प्राप्त गर्न सक्छ भनेर फेरि सुख, शान्त, आनन्द, सन्तुष्टिको पनि हामीले चाहिँ जीवनयापन गर्न सक्छ भन्ने चाहिँ शिक्षा दिनुभयो। त्यो सुख शान्ति पाउनको लागि त दुःख हटाउनु पर्यो। दुःख हटाउनको लागि दुःखको कारण पत्ता लगाउनु भयो। दुःखको कारणलाई चाहिँ कसरी हटाउने भन्दाखेरि बुद्धले दिनुभएको शील, समाधि, प्रज्ञाको मार्ग शिक्षालाई चाहिँ जति सक्दो जीवनमा चाहिँ अभ्यास गर्ने। त्यो अभ्यास गर्ने व्यक्तिहरू गृहस्थी जीवन त्यागेको सन्यासीहरू एक थरी हुन्छ, अनि गृहस्थी जीवनमै रहेर पनि आफ्नो व्यवसाय, आफ्नो पेसा होइन, आफ्नो कार्यक्षेत्रमा आबद्ध रहेर भए पनि आफ्नो समय अनुकूल त त्यो शिक्षालाई पालना गर्ने तरिकाहरू, उपायहरू धेरै छ फेरि। त्यसले गर्दा बुद्धको शिक्षा पालना गर्ने भनेर आफूले आफ्नो काम र जिम्मेवारीहरू सबै चाहिँ छोडेर थाँती राखेर हिँड्यो भने त हाम्रो घरबार त चल्दैन, फेरि आफ्नो घरबार पनि चलाउनु पर्यो, सम्पूर्ण आफ्नो जिम्मेवारीहरू पनि निरन्तर दिनु पर्यो। यसकारण यो त्रिशिक्षा भन्ने कुरा चाहिँ तपाईँ राजनीतिक क्षेत्रमा अत्यन्तै सक्रिय क्रियाशील व्यक्तित्व हुनुहुन्छ भने तपाईँले यो त्रिशिक्षाको अभ्यास गर्नुभयो भने तपाईँको राजनीतिक यात्रामा सफलता बनाउनेमा यसले ठुलो मद्दत गर्छ। मुख्य कुरा त चित्त सन्तुलन हो नि त। असन्तुलित चित्तलाई सन्तुलित बनाउनको लागि चाहिँ ध्यानको आवश्यक छ, प्रज्ञाको आवश्यक छ होइन। हाम्रो धेरै समाज र सामाजिक र विभिन्न सङ्घ संस्थाको कामहरू चाहिँ जिम्मा बोकेर हिँड्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो मानसिक सन्तुलन चाहिँ धेरै बोझ भएको अनुभूति हुन्छ। त्यस्तो अवस्थामा आफ्नो मनको जुन बोझ भएको छ, भारी भएको छ, त्यसलाई विश्राम दिएर आनन्दको अनुभूति गराउने जुन माध्यम छ त्यो चाहिँ ध्यान र प्रज्ञाले गराउन सक्ने भएको हुनाले राजनीतिक क्षेत्रमा आबद्ध भएको व्यक्तिहरूले पनि आफ्नो समय अनुकूल त त्रिशिक्षा अभ्यास भयो भने त्यो यात्रा सफलता हुन सक्ने सूत्र छ। अनि व्यवसायिक क्षेत्रमा आबद्ध भएको व्यक्तिहरू, व्यवसायिक क्षेत्रमा आबद्ध भएको उद्योगपतिहरूले पनि अब उद्योग गरिसकेपछि नाफा कमाउनु पर्यो, पैसा कमाउनु पर्यो, अनि फेरि अब उद्योगमा लागेको, व्यवसायमा लागेको व्यक्तिहरू त पैसा कमाउनु पर्छ, बुद्ध शिक्षा त पालना गर्न सक्दैन के हो भन्ने लाग्छ फेरि। तर एकदम सजिलोसँग फेरि त्यसलाई सम्यक कर्मान्त भन्छ नि बुद्ध दर्शनमा। उद्योगमा व्यवसायमा लागेको व्यक्तिहरूले पनि त्रिशिक्षाको पालना गर्न सक्यो भने सजिलोसँग आफ्नो व्यवसाय यात्रा है, आफ्नो उद्योगको यात्रा चाहिँ एकदम सफलता हुनेको सूत्रहरू बताउनु भएको छ फेरि। त्यस्तै प्रकारले अब स्वास्थ्य क्षेत्रमा झन् एकदमै आवश्यक छ होइन। स्वास्थ्य क्षेत्रमा आबद्ध हुनुभएको अब डक्टरहरू, नर्सहरू हुनुहुन्छ भने उहाँहरूलाई झन् त्रिशिक्षाको एकदम आवश्यक छ है। एकजना बिमारीलाई उपचार गरेर बिमार निको बनाउन सक्नु भनेको अब चिकित्सकहरूको लागि त ठुलो चाहिँ अब उपलब्धि हो नि। उनीहरूको चिकित्सकहरूको त उद्देश्य नै बिमारीलाई सफल बनाउने हो होइन। अनि त्यसको लागि चाहिँ एकदम सकारात्मक विचार, अनि चिकित्सक बिमारी मानिसलाई चाहिँ डक्टरले, नर्सहरूले एउटा सानो सानो बोली वचनले पनि त्यो बिमारी मान्छेको मानसिक सन्तुलन बलियो बनाउन सक्नेको चाहिँ उपाय हुन्छ है। अब एउटा दबाई पानीले शरीरको उपचार गरेर निको बनाउँदै लैजान्छ भने धेरैजसो रोग त मनको बिमारीले बनाउनु भएको हुनाले मन एकदम बलियो हष्टकष्ट बनाउन सक्यो भने त फेरि रोग चाहिँ आधा उधी त त्यो मनको मानसिक कमजोरी छ त्यसलाई चाहिँ बलियो बनाउन सक्यो भने डक्टरले कुनै कुनै बिमारीहरू त अब यो सायद अबको 1-2 हप्ताभन्दा यो हुँदैन भनेर पुरै ग्यारेन्टी दिइसकेको बिमारीहरू पनि राम्रो चाहिँ मनमा चाहिँ एकदमै बलियोसँग सम्झाउन सक्ने मान्छे फेला पार्यो भने 1-2 वर्ष बढी बाँच्छ के, फरक पर्छ होइन। उसको मनोविज्ञान नै परिवर्तन गराइदिन सक्छ नि। त्यो बेलामा चाहिँ एकदम राम्रो शिक्षा र मार्गदर्शन गर्न सक्ने गुरुहरूले त झन् अब तपाईँ मर्दैन, अब तपाईँको आयु आजबाट बढिसक्यो भनेर हाम्रो गुरुङ समुदायमा त स्याहार स्याहार गरेपछि साँच्चै आयु वृद्धि भएको जस्तो आभास भइहाल्छ बिमारी मान्छेले। हामी इष्टमित्रहरू गएर चाहिँ एकदम मनको चाहिँ ऊर्जा शक्तिलाई चाहिँ वृद्धि गराउनेको उपायहरू चाहिँ त्यो हो, लघु गर्ने, वाङ थाप्ने, ठुलो गुरुहरूकोबाट अभिषेक लिने र हामी इष्टमित्रहरू गएर बिरामी मान्छेलाई सहाय गरिदिँदा कति ठुलो सन्ताउन मिल्छ नि है। त्यस्तो उपायहरू चाहिँ अब चिकित्सक क्षेत्रमा आबद्ध रहनुभएको व्यक्तिहरूले चाहिँ बुद्धले दिनुभएको त्रिशिक्षा चाहिँ अभ्यास गर्न सक्यो भने एकदम ठुलो ऊर्जा है आफूलाई प्राप्त हुन्छ र उसको यात्रा चाहिँ सफल हुने। अनि शिक्षा क्षेत्रमा अब शिक्षा पनि धेरै थरीको शिक्षा अहिलेको आधुनिक युगमा को शिक्षाको प्रक्रियाहरू चाहिँ धेरै थरीको छ। शिक्षा क्षेत्रमा आबद्ध भएको व्यक्तिहरूले पनि त्रिशिक्षालाई राम्रोसँग पालना गरेर अभ्यासमा उतार्न सक्यो भने त्यो शिक्षाको यात्रा चाहिँ एकदम सजिलोसँग सफल बनाउन सक्नेको सूत्रहरू। यस कारणले चाहिँ बुद्धले दिनुभएको शिक्षा चाहिँ यो मानव समाज र समुदायमा चाहिँ हामी गुरुङहरू हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले चाहिँ जन्मदेखि मृत्यु संस्कारसम्मको कर्मकाण्ड गराउँदै आएको कारणले चाहिँ यो चाहिँ लोकप्रिय भएको नभइकन यो शिक्षा चाहिँ जीवन सफल बनाउने सूत्रको रूपमा हामी जुन क्षेत्रमा आबद्ध भएको व्यक्तिले पनि यो शिक्षालाई आफ्नो क्षमता अनुसार पालना गरेमा समस्या समाधान गर्न सक्ने उपायको रूपमा देखेको कारणले यसलाई चाहिँ जीवन शिक्षाको रूपमा, जीवन पद्धतिकै रूपमा यो शिक्षालाई यसरी अनुसरण गर्ने व्यापक रूपले व्यापकता पाएको कारण नै यही कारणले। र अहिले हामीले वाचन गरिरहेको ग्रन्थ चाहिँ हाम्रो हिमाली क्षेत्रबाट गुरु परम्परा हुँदै आएको बुद्ध धर्मको जुन मार्ग छ, यो चाहिँ भोट भाषामा, यो भोट भाषामा भएको कारणले हामीले बुझ्न सक्दैन। हिजो संस्कृत र पाली भाषामा भएको बुद्धको वचनहरूलाई यो चाहिँ लगभग 8 सेन्चुरी, 8औँ शताब्दीदेखि लिएर 12औँ शताब्दीभित्रसम्म चाहिँ यो सम्पूर्ण बुद्धको वचनहरूलाई यसलाई अनुवाद गर्ने कामहरू गरेर प्रकाशनमा ल्याएको हो। अहिले आजको दिनसम्म यो चाहिँ एकदम सुरक्षित छ। यसले गर्दाखेरि यो चाहिँ हामीले नबुझे पनि, शब्द वाचन गरेको अर्थ नबुझे पनि यसो, किनभने यो बुद्धले दिनुभएको पवित्र वचन अमृत वचन भएको हुनाले त्यति कुरामा मात्रै पनि हामी विश्वास गरेर यो वाचन भइरहेको अनुष्ठानमा आएर यसो दीप प्रज्वलन गर्ने, दर्शन गर्ने, 1-2 मिनट मात्रै भए पनि गुरुहरूले वाचन गरेको शब्दहरू सुनेर आफूलाई ब्लेसिङ, आशीर्वाद प्राप्त भएको अनुभूति गर्ने, त्यो नै हो हाम्रो लागि सबभन्दा ठुलो उपाय। किनभने हामी आफ्नो, मैले अघि भनेको जस्तो आफ्नो कार्यक्षेत्रमा अस्तव्यस्त हामीले चाहिँ कर्म गरिरहेको हुन्छ। त्यो कर्मलाई कहिलेकाहीँ चाहिँ थाँती राखेर फेरि यो आशीर्वाद ग्रहण गरेर आफ्नो मनलाई सन्तुष्टिको अनुभूति दिलाउने त्यो कर्मतिर कहिलेकाहीँ लाग्दाखेरि त्यो चाहिँ एकदमै ठुलो ऊर्जाको रूपमा, प्रेरणाको रूपमा हामीले गरिरहेको कर्मलाई अझै ऊर्जाशील बनाउने हो। त्यस्तो रूपमा चाहिँ यसले चाहिँ ठुलो सहयोग पुग्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र बुद्धले दिनुभएको जुन चार आर्य सत्य छ, दुःख र दुःखको कारण, सुख र सुखको कारण, दुःख 1, दुःखको कारण 2, सुख 3, सुखको कारण 4 गरेर यो चारवटा कुरालाई चाहिँ चार आर्य सत्य भन्छ। यसलाई पाली संस्कृतहरूमा चाहिँ दुःख, समुदय, निरोध, मार्ग भन्छ। यो चारवटा शिक्षा नै बुद्धको फर्स्ट टिचिङ हो। यो चारवटा शिक्षालाई चाहिँ समस्या समाधानको उपायको रूपमा, दुःख छ तर दुःख भनेर आत्तिनु हुँदैन, हरेक समस्याहरूको समाधान छ भन्ने कुरा चाहिँ बुद्धले 2500 वर्ष अगाडि नै स्पष्ट रूपमा बताउनु भएको हो नि। समस्या छ, हामी सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, व्यवसायिक क्षेत्रमा चुनौती बिना कुनै पनि यात्रा सफल त नै हुँदैन। तर त्यो चुनौती भनेर हामी डराएर पछाडि हट्नु हुँदैन। त्यो समाधानको उपाय निस्किन्छ नि, फेरि त्यो कारण पत्ता लगाउनु पर्यो अनि त्यो समाधान गर्न सक्ने उपाय चाहिँ जसरी पनि निस्किन्छ। त्यो उपाय छ, जस्तो प्रकारको समस्याको पनि समाधान छ भनेर बुद्धले त्यो दिनुभयो, त्यो शिक्षा। त्यस कारणले हामीलाई जीवनमा नसोचेको पीडाहरू, समस्याहरू, चुनौतीहरू आउने गर्छ, तर हरेक प्रकारको समस्याहरूसँग सामना गर्न सक्ने चाहिँ आँट चाहिँ हामीले राख्नुपर्छ। त्यो नै के भने उपाय छ भन्ने कुरामा हामी विश्वास त रहनुपर्छ। जसरी पनि यो समाधान गर्न सकिन्छ भन्ने कुरामा हामी विश्वास त रहेर अनि प्रज्ञा, विवेक चलाउनु पर्यो। त्यसै प्रज्ञा भनेको विवेक हो। हरेक चाहिँ कामहरू, समस्याहरू समाधानको लागि त विवेक चलाउनु पर्यो। अनि साथीभाइहरू एक आपसको चाहिँ विवेकको चाहिँ आदान प्रदान गरेर समाधान चाहिँ तत्कालै निस्किन्छ। त्यस कारणले गर्दाखेरि समस्याको समाधान हुन सक्छ। अनि सुख छ, आनन्द र सन्तुष्टि र जीवनमा एकदमै सुख भनेको एउटा शारीरिक सुख, एउटा मानसिक रूपमा अनुभव गर्ने एउटा शान्ति भयो। तर मानसिक रूपमा प्राप्त हुने सुख र सुविधा भनेको त्यो क्षणिक मात्रै हुन्छ। दीर्घकालीन रूपमा प्राप्त हुने सुख भनेको मनोविज्ञानसँग जोडिएको सुख नै हो। त्यसको लागि चाहिँ फेरि अलिकति सकारात्मक सोच, होइन, बिहान उठेपछि नै यो धर्मको प्रार्थनाहरू गर्नु, होइन, ढोगहरू गर्नु, दर्शनहरू गर्नु भनेको मनमा श्रद्धा भक्ति पैदा गराउनेको उपाय मात्रै त हो नि यो त। आखिरमा त्यो मनमा श्रद्धा भक्ति प्रकट गराउन सक्यो भने त्यसैले नै तपाईँको ज्यान रखबार गर्ने हो क्या। अब गुरुहरूले घाँटीमा बुट्टी बाँधिदिनुहुन्छ, रूप लगाइदिनुहुन्छ, स्याहाई गरिदिनुहुन्छ। घाँटीमा यति धेरै अब बुट्टीहरू धागोहरू बाँध्दैमा त्यो धागोले मात्रै त सुरक्षा गर्दैन नि त। सुरक्षा त त्यो धागो र त्यो बुट्टीले गर्दैन कि तपाईँको विश्वासले गर्ने हो सुरक्षा चाहिँ। तपाईँमा आत्मविश्वास बलियो बनाएर चाहिँ एउटा सानो धागो पनि गुरुहरूले लगाइदियो भने यसले चाहिँ मलाई प्रोटेक्सन गरिरहेको छ भन्ने जुन भावना तपाईँको मन विज्ञानमा छ, त्यो विश्वासले तपाईँलाई सुरक्षा दिइरहेको हुन्छ। हरेक चाहिँ हाम्रो दर्शन, प्रार्थना, ढोग, पूजाहरू छ, त्यो सबै हाम्रो मनलाई चाहिँ बलियो बनाउने उपायको रूपमा अब घरमै पनि बिहान केही नभए पनि एउटा चोखो पानी चढाउने, केही नभए एउटा धुप जस्तो पनि भयो भने बाल्ने, केही नभए यसो भगवान्को प्रतिमा राखेको छ भने 3 पटक यसो नमस्ते गरेर मनमा यसो श्रद्धा प्रकट गर्ने के, आज दिनभरि आफूले के काम गर्न खोजिरहेको छ, त्यो कार्य सफलताको लागि बिहानैबाट एउटा सकारात्मक सोच, एउटा भगवानको प्रार्थनाबाट सुरुवात गर्नुभयो भने तपाईँ आफ्नो यात्रामा निस्किनुहुन्छ, आफ्नो सामाजिक यात्रा, व्यवसायिक यात्रा, राजनीतिक यात्रा, होइन, जुनै यात्रामा तपाईँ निस्किनुहुन्छ, बिहान चाहिँ एकपल्ट यसो सकारात्मक सोच लिएर चाहिँ निस्किनु हुँदाखेरि त्यो यात्रा सफलता बनाउनेमा त्यो बिहानको 1-2 मिनटको जुन सकारात्मक सोच छ त्यसले दिनभरिको काम र कर्ममा चाहिँ ठुलो प्रेरणा दिइरहेको हुन्छ। त्यसले यही कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले लागू गर्न आवश्यक छ। यही कुराहरूलाई जगाउनको लागि हामीलाई सबैलाई थाहा छ, यो बताइराख्नु पर्ने, पटक पटक सुनाइराख्नु पर्ने त कुरा त होइन, तर पनि फेरि रिमाइन्ड गराइराख्नुपर्छ हामीले। यो पूजापाठको माध्यमबाट बुद्ध वचन वाचन भइरहेको यो अनुष्ठानको माहौलमा हामीले यो कुराहरू हजुरहरूलाई एउटा सन्देशको रूपमा राखेर आउँदाखेरि यसले केही टेवा पुग्छ। र हामीले चाहिँ हाम्रो जति पनि अग्रजहरूले आज हामी आफ्नो जन्मभूमिबाट यो कर्मभूमिमा आएको छ, कतिजनाको अभिभावकहरू मातापिताहरू अहिले जीवितै हुनुहुन्छ, राम्रो सेवा गर्नुहोस्, चित्त नदुखाउनुहोस्, सकेसम्म खुसी राख्ने प्रयास गर्नुहोस्। जसको अहिले बाबा आमाहरू साथमा हुनुहुन्न, हामी त अब बाबा आमा नहुनेहरू त पश्चाताप गर्ने, उहाँहरूको सम्झनामा चाहिँ हामीले पुण्य कर्म गर्ने। बाबा आमा नभएको छोराछोरीहरू जो बाबा आमा अहिले साथमा हुनुहुन्न, बितेर गइसक्नु भएको छ भने त उहाँहरूको सम्झनामा स्मृतिमा हामीले पूजा प्रार्थना गर्ने बाहेक विकल्प छैन। अहिले साथमा जो जीवित हुनुहुन्छ उहाँ त साक्षात् भगवान् हो नि, उहाँलाई त हामीले राम्रो सेवा गर्ने, अहिले जीवित हुँदा नै उहाँले खुसी तुल्याउने काम कर्महरू गर्ने साह्रो भाग्यमानी हो हामी। अनि जो जो चाहिँ बुवा आमा बितेर जानुभएको छ उहाँहरूको सम्झनामा स्मृतिमा यसो पूजा प्रार्थना गर्न पाउने पनि भाग्यशाली नै हो। फेरि हामीले यही कुराहरू जगाउनको लागि अहिले युमपति भन्छ यो ग्रन्थलाई। युमपति भनेको जन्म दिने मातालाई चाहिँ भोट भाषामा युम भन्छ। यो ग्रन्थको विषयलाई चिन्तन मनन गरेको कारणले धेरै बुद्धहरू जन्माउनु भएर के यो ग्रन्थको विषयवस्तुले, यस कारणले माताको सङ्केत दिएको यो ग्रन्थलाई चाहिँ 1 लाखवटा श्लोक भएको कारणले भोट भाषामा भुम भनेको 1 लाख भनेको 1 लाखवटा श्लोकमा चाहिँ यो ग्रन्थ चाहिँ सुरक्षित छ।